नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ चण्डी आदर्श सरल मावि ललितपुरबाट प्रधानाध्यापक ईश्वर प्रसाद पोखरेल सर उपस्थित हुनुहुन्छ। उहाँसँग हामीले खास गरी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
सर नमस्कार।
ईश्वर सर सन्चै आराम हुनुहुन्छ?
हजुर आराम छु सर।
तपाईँहरूको विद्यालयमा दुईटा माध्यमिक विद्यालयहरू मर्ज भएर एकाकार भएर गएको भन्ने जानकारी आएको छ। यसको त बारेमा तपाईँसँग मैले पछि बुझ्ने नै छु।
हजुर।
अहिले सुरुमा चाहिँ अब तपाईँको शैक्षिक पृष्ठभूमि कस्तो छ, कति वर्ष अध्यापन गर्नुभयो अनि आफ्नो अलिकति छोटो परिचय सहित यो कुरा राखिदिनुहोस् त।
यहाँहरू सबैलाई पुनः नमस्कार। म ईश्वर पोखरेल, पूर्वको दुर्गम जिल्ला, अहिले पनि दुर्गम नै छ मेरो बस्ती भएको ठाउँ चाहिँ उदयपुरबाट आएको हुँ म चाहिँ। मैले शिक्षाशास्त्र अन्तर्गत अङ्ग्रेजी विभागबाट स्नातकोत्तर गरेको हुँ र काठमाडौँ विश्वविद्यालयबाट शैक्षिक नेतृत्व विषयमा एमफिल गरेको छु। शिक्षणको क्षेत्रमा चाहिँ 2051 सालमा त्यति बेला ग्रेजुएसन पास हुँदा बित्तिकै एउटा स्कुलबाट अफर आयो पढाउन जानको निम्ति नुवाकोट जिल्लामा। अनि मेरो लागि पनि त्यो एउटा चाहिँ बहुत एक्साइटिङ विषय थियो कि सरकारी स्कुलमा पढाउन पाउने अवसर जुरो र 51 सालमा म त्यो हाई स्कुलमा चाहिँ जोइन गर्न पुगेँ र त्यहाँबाट लगातार अहिलेसम्म चाहिँ माध्यमिक विद्यालय, +2 चलेका विद्यालयहरू, त्यति बेलाका +2, अहिले त माध्यमिकै भयो, अनि विश्वविद्यालयका ब्याचलर लेभल, काठमाडौँ विश्वविद्यालयमा स्नातकोत्तरमा म अध्यापनरत नै छु अहिलेसम्म पनि। र यो शिक्षा क्षेत्रमा लगातारै यो 20, 22, 23 वर्षदेखि चाहिँ कार्यरत नै छु।
22 वर्षको तपाईँको शैक्षिक अनुभव छ तपाईँसँग।
हजुर हजुर हजुर
तपाईँले जो होइन पढाउने काम सुरु गर्नु भएको चाहिँ नुवाकोट जिल्लाबाट रहेछ होइन?
हजुर हो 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 हजुर हो हजुर हजुर
सामुदायिक विद्यालयमा तपाईँले त्यहाँ पढाउन सुरु गर्नुभयो। सुरुमै तपाईँ त्यहाँ प्रधानाध्यापक त हुनुहुन्थेन होला र शिक्षकको रूपमा तपाईँ नियुक्ति हुनुभयो।
हजुर हजुर हो।
स्थायी नियुक्ति तपाईँ कति सालको?
स्थायी नियुक्ति चाहिँ मेरो 2060 सालको, 2052 सालमा शिक्षक सेवा आयोग दिएँ मैले।
60 सालमा तपाईँ स्थायी हुनुभयो।
अनि त्यस पछाडि त्यसको रिजल्ट निक्लिन चाहिँ 8 वर्षको समय लाग्यो र 60 सालबाट मैले चाहिँ नि स्थायी नियुक्ति लिइकन अध्यापन गराउँदैछु।
हजुर ईश्वर सर, हजुर अब यो श्री चण्डी आदर्श सरल माविको प्रधानाध्यापक अहिले होइन, प्रधानाध्यापक भएको पनि तपाईँले 7-8 वर्ष बिताइसक्नु भएको छ।
हजुर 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 हो
यो बिचमा तपाईँको चण्डी मावि र आदर्श मावि भन्ने दुईटा राम्रोसँग चलेका सामुदायिक विद्यालय जो ललितपुर जिल्लामा पर्थे, यी दुईटा विद्यालय तपाईँकै कार्यकालमा भनौँ मर्ज भएर आयो।
हजुर हजुर हजुर
मर्ज भएदेखि तपाईँ विद्यालयको प्रधानाध्यापक रूपमा काम गरिराख्नु भएको छ।
हजुर हो हजुर।
तपाईँलाई धेरै समस्या त यति बेला पऱ्यो होलान्, तपाईँलाई परेका समस्या कस्ता थिए अलिकति जानकारी गराउनुहोस् त।
म चाहिँ नि 2069 सालमा आदर्श सरल मावि, यो चाहिँ नागवाल भन्ने ठाउँमा छ ललितपुरको, त्यहाँको प्रधानाध्यापक हुने अवसर मलाई मिल्यो र म त्यहाँ त्यस समयदेखि चाहिँ प्रधानाध्यापकको रूपमा कार्यरत छु अहिलेसम्म पनि। र जो 2069 सालमा म प्रधानाध्यापक हुँदाखेरि विद्यार्थी सङ्ख्या त्यो विद्यालयमा 100 भन्दा घटी नै थियो, 100 नै पुगेको थिएन। अनि विद्यार्थी सङ्ख्या त थिएन नै, भौतिक अवस्था पनि साह्रै जीर्ण। दुईटा भवन थिए, एउटा चाहिँ व्यक्तिको घर पर्सनल, एउटा चाहिँ नि गुठीको घर। अब दुइटै घर चाहिँ नि विद्यालयको भोगाधिकारमा नभएको कारणले गुठीले पनि स्कुल यो यहाँबाट चाहिँ सर्दिएदेखि हुन्थ्यो भन्ने भयो, अनि व्यक्तिलाई पनि आफ्नो घर चाहिँ स्कुलले छोडिदिएदेखि आफूले उपयोग गर्न पाउँथे भनेर भन्ने खालको भयो। त्यसो हुनाले अत्यन्त चाहिँ नि जटिल अवस्था थियो भौतिक हिसाबले पनि, विद्यार्थी त यसै छँदै थिएनन्। अनि अब यसलाई कसरी सम्हाल्ने भन्ने सन्दर्भमा हामीले विद्यालयको निम्ति अब जग्गा सरकारबाट जग्गा प्राप्तिको निम्ति केही पहलहरू गऱ्यौँ। अब आदर्श सरल माविका चाहिँ नि संस्थापक हाम्रा श्रद्धेय नरबहादुर कर्माचार्य, जो चाहिँ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पनि हुनुहुन्थ्यो, उहाँले स्थापना गरेको विद्यालय रहेछ त्यो। अनि उहाँ पनि त्यही टोलको भएको हिसाबले हामीले चाहिँ त्यति बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी प्रधानमन्त्री कार्यालयमा गयौँ विद्यालयको निम्ति जग्गाको लागि। उहाँले पनि ठुलो प्रयत्न गर्नुभयो। हामी गएको हप्तामा नै त्यति बेलाका शिक्षा मन्त्री दिननाथ शर्मालाई संयोजक बनाइकन सरकारी विद्यालयहरूलाई जग्गा प्राप्तिको निम्ति के गर्न सकिन्छ भनेर एउटा आयोग गठन गर्नुभएको थियो। हामीले चाहिँ नि अब जग्गा त पाउन सकेनौँ, त्यो त आयोगले रिपोर्ट त दिएको थियो, तर दुर्भाग्यवश केही समयमा नै डाक्टर बाबुराम भट्टराईको सरकार ढल्यो। त्यस पछाडि अब विद्यार्थी सङ्ख्या निरन्तर ओह्रालो लागिराखेको थियो। त्यही लोकालिटीमा चण्डी विद्याश्रम नाम गरेको विद्यालय, त्यो पनि 2004 को बहुत प्रतिष्ठित विद्यालय हो। नेपालकै यो चाहिँ प्रकृति अधिकारीले गोर्खापत्रमा नेपालको चाहिँ तेस्रो स्कुल भनेर लेख्नु भएको छ। अब तेस्रो त हो कि होइन, तेस्रो पुरानो, अब तेस्रो चाहिँ हो कि होइन अब ठ्याक्कै चाहिँ मलाई थाहा भएन, तर उहाँले गोर्खापत्रमा यो तेस्रो स्कुल नै भनेर लेख्नु भएको छ।
त्यस्तो पुरानो
यति पुरानो स्कुल, यो चाहिँ प्रतिष्ठित स्कुल, तर त्यहाँ पनि विद्यार्थी सङ्ख्या चाहिँ 50को हाराहारीमा मात्रै थियो, जम्मा 50 नदिनु।
जम्मा 50 माविमा।
अब नर्सरीदेखि 10 कक्षासम्म 100भन्दा घटी नै थियो।
अन्त आदर्शमा कति थियो तपाईँले भने 100 जनाभन्दा बढी।
अब पछाडि चाहिँ अलिअलि बढ्यो, 100बाट क्रस भएको थियो। पछाडि मैले सम्हालिसकेपछि मैले
सामुदायिक विद्यालयमा अघि पनि तपाईँले बताउनुभयो, तपाईँको कुरा बिचमा किन गर्नु भन्नुभयो, सामुदायिक विद्यालयमा त्यति थोरै विद्यार्थी त्यति बेला किन भएको सर? त्यहाँ चाहिँ के कारणले प्रभाव पार्यो तपाईँहरूलाई? नजिकै चाहिँ बोर्डिङहरू खुलेर हो कि तपाईँहरूको चाहिँ गुणस्तर कमजोर भएर हो कि किन विद्यार्थी बढेन त्यति बेलाको कुरा गरौँ न अलिकति, अनि त्यसपछि अहिलेको कुरामा आउला।
हजुर हजुर, अब यसमा चाहिँ नि अहिले सरसर्ती हेर्दाखेरि एउटा मात्रै कारणले विद्यार्थी घट्ने होइन रहेछ। सबभन्दा पहिलो कुरा अभिभावकले विद्यार्थी पढ्न जाने विद्यालयमा उसको सुरक्षा, शिक्षाभन्दा पनि पहिला चाहिँ सुरक्षा कस्तो छ भनेर हेर्दो रहेछ। सेफ्टी, सेक्युरिटी, सुविधाका कुरा।
सुविधाको कुरा आयो बालबच्चाको।
अब बालबच्चालाई स्कुलमा लगेर छोडिदिइसकेपछि 9 बजे 9:30 बजे बच्चा स्कुलमा पुग्छ भने 4 बजेसम्म बच्चा सुरक्षित साथ, खुसी साथ चाहिँ विद्यालयमा रमाउन सक्छ कि सक्दैन, अभिभावकले पहिलो कुरा त्यो हेर्दो रहेछ। अनि त्यस पछाडि दोस्रो कुरा चाहिँ त्यस पछाडि शैक्षिक गतिविधिको कुरा चाहिँ दोस्रो हुँदो रहेछ। अब बच्चाले चाहिँ नि राम्रोसँग पढलेख गर्न पायो कि पाएन, उसको व्यवहारमा परिवर्तन आयो कि आएन, स्कुलमा गइसकेपछि केही कुरा सिक्यो कि सिकेन, किनभने घरमा त उसले सिक्ने अवसर पाएकै छैन। सरकारी विद्यालयमा जाने अधिकांश विद्यार्थीहरू का अभिभावकहरू विभिन्न कामहरूमा बिहानै उहाँहरू घर छोडेर हिँड्नुहुन्छ, उहाँहरूले बच्चाहरूलाई गाइडेन्स गर्न सक्नुहुन्न। त्यस परिवेशमा उहाँहरूको चाहिँ भरोसा भनेको एउटा मात्रै भरोसा विद्यालय मात्रै हुँदो रहेछ। विद्यालयले जे जति गर्न सक्छ त्यसैमा नै विद्यार्थीको परिवर्तन देखिँदो रहेछ, सिकाइ हुँदो रहेछ। त्यसो हुनाले त्यो गर्न सकेन विद्यालयले भनेपछि बिस्तारै अभिभावकको विश्वास भरोसा टुट्दो रहेछ विद्यालयप्रति। त्यस कारणले गर्दाखेरि विद्यार्थी टुट्नु, विद्यार्थी कम हुनुमा, सङ्ख्या कमजोर हुनुमा हामीहरूकोमा चाहिँ नि मूल कुरा यो शिक्षामा कमी भएको कारणले होइन, गुणस्तर कमी भएको कारणले होइन। पढाउने त क्वालिफाइड नै हुनुहुन्थ्यो टिचरहरू, पहिला जसरी पढाउनु भएको थियो वातावरण हो, हजुर हो, बालमैत्री हुनु पर्यो।
विद्यालयको वातावरण राम्रो हुनु पर्यो, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, बालमैत्री विद्यालय हुनु पर्यो। अभिभावकले त्यही खोजेको त्यति बेला पनि।
पहिलो नम्बरमा चाहिँ त्यो खोज्छन्। अनि दोस्रो नम्बरमा बल्ल क्वालिटीको कुरो चाहिँ दोस्रो नम्बरमा आउनु। हामी अहिले चाहिँ पाइसकेपछि हो, हजुर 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 हजुर
त्यो पाइसकेपछि होइन, सुरक्षाको प्रत्याभूति राम्रोसँग भएपछि मेरो छोरो मेरो छोरी विद्यालयमा गएको छ, शिक्षक गुरु गुरुआमाहरू एकदम राम्रोसँग पढाउनु भएको छ, विद्यालयको वातावरण राम्रो छ भन्ने भएपछि उसले गुणस्तरको कुरा गाउनु भयो।
हजुर हजुर हो, दोस्रो, हजुर हो,
नत्र त्योभन्दा अगाडि त्यही प्रमुख कुरा हुनुभयो। सरको भनाइअनुसार त सबभन्दा पहिला त तपाईँको आदर्श माविमा पनि विद्यार्थी कम हुनु, यता चण्डी पनि तपाईँले 50 जना भन्नुभएको छ।
हजुर
यो कम हुनुमा चाहिँ विद्यालयप्रतिको अभिभावकको भरोसा विश्वास कम भएर चाहिँ त सुरक्षा पनि छैन, खाने पनि छैन, शौचालय पनि छैन, केही पनि छैन, त्यहाँ किन पठाउने भन्ने भएर कम भएको रहेछ होइन त विद्यार्थी।
हजुर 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 हो हो हो, हजुर हो, एकदम एकदमै एकदमै,
त्यसो भएपछि तपाईँहरूले विभिन्न खालको समस्या भयो, तपाईँले भन्दै हुनुहुन्थ्यो, म त्यहाँ आइपुगेँ। विभिन्न खालको समस्या भएपछि तपाईँहरू बाध्य भएर स्कुल मर्ज गर्ने कुरामा लाग्नुभयो होइन त।
हजुर हो,
श्रीचण्डी मावि र आदर्श मावि जोडेर अहिले श्रीचण्डी आदर्श सरल मावि ललितपुर बनाउनु भएको छ होइन।
हजुर हजुर हो।
अहिलेको कुरामा हामी अगाडि बढौँ। अहिले के छ तपाईँकोमा अवस्था कस्तो छ, विद्यार्थी सङ्ख्या कति छन्?
अहिलेको ठ्याक्कै अहिलेको चाहिँ डाटा हेर्दाखेरि हामीसँग जति कक्षा कोठा उपलब्ध छन्, कक्षा कोठाको क्षमताले भ्याएसम्म विद्यार्थी छन्।
हामीले 6 कक्षाभन्दा माथि त यो वर्ष भर्ना जतिको बच्चा आयो उति विद्यार्थीलाई भर्ना लिन पनि सकेनौँ। फिर्ता गर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि कक्षा कोठाको अभाव हो।
कक्षा कोठाको अभाव भयो, तपाईँहरूले धेरै भर्ना लिन सक्नु भएन।
अब त्यो ठाउँ चाहिँ कस्तो भने चण्डी विद्याश्रमको पनि पहिला चाहिँ नि घर गुठीकै घरमा सञ्चालनमा आएको थियो। त्यहाँ पनि असुविधा नै थियो, भौतिक हिसाबले पनि साह्रै असुविधा। अनि पछाडि चाहिँ अब त्यहाँका सरोकारवालाहरूले, त्यहाँका पूर्व विद्यार्थीहरू अनि त्यो विद्यालयसँग सम्बन्धित सबैले चाहिँ नि विभिन्न ठाउँमा आफ्नो अप्रोच पुर्याइकन नयाँ ठाउँमा जग्गा किनिकन, 2 रोपनी 10 आना जग्गा छ अहिले विद्यालयको, त्यस्तो ठाउँमा चाहिँ जग्गा किनिकन उहाँहरूले चाहिँ नि नयाँ भवन स्थापना गर्नुभएको रहेछ।
त्यो भवन स्थापना गर्नका लागि पुरै स्थानीय जनताले मात्रै गर्नुभयो कि राज्यले पनि, सरकारले पनि केही सहयोग गर्यो? त्यति बेला शिक्षा कार्यालयले पनि सहयोग गर्यो गरेन?
होइन, स्वाभाविक रूपमा सरकारको पनि त्यहाँ लगानी छ। अहिलेको महानगरपालिका, त्यति बेलाको उपमहानगरपालिका थियो होला, नगरपालिकाबाट पनि सहयोग भएको छ र पहल चाहिँ नि त्यहाँको सरोकारवालाले नै गर्नुभएको छ। त्यहाँका पूर्व विद्यार्थीहरू, त्यहाँका अभिभावकहरू जो विद्यालयलाई अत्यन्त हृदयदेखि नै माया गर्नुहुन्छ, उहाँको नै सबभन्दा ठुलो चाहिँ भूमिका छ त्यहाँ। अब त्यहाँ चाहिँ नि विद्यालयको चाहिँ जग्गा प्राप्तिदेखि लिएर विद्यालय भवन निर्माणसम्मको जुन कुरा छ त्यो चाहिँ धेरै ठुलो लगानी भएको छ त्यहाँ। गभर्मेन्टको पनि लगानी छ। तर
सरकारले त दुईटा विद्यालयहरू मर्ज गरेर जाँदाखेरि राम्रो सुविधा दिन्छन् भनेर भनेको थियो नि, तपाईँहरूले त्यो पाउनुभयो कि पाउनु भएन? विद्यालय भवनका कुरा, होइन, भौतिक संरचना, खानेपानी, शौचालयका कुरा, त्यसपछि शिक्षक दरबन्दीको कुरा पनि दिन्छौँ, तपाईँहरू चाहिँ थोरै विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू मर्ज गरेर आउनुहोस् भन्ने प्रस्ताव राखेको थियो, तपाईँहरूले मर्ज गरे भन्नुभएको छ, सुविधा सम्पन्नै हुनु होला होइन अहिले तपाईँहरू?
अब सुविधाको सम्बन्धमा चाहिँ के रहेछ भन्दाखेरि यो मर्ज निर्देशिकामा चाहिँ गभर्मेन्टले दुईटा विद्यालयहरू मर्ज गर्दा प्रति कक्षा 1 लाखको दरले इन्सेन्टिभ दिने भनेर चाहिँ लेखेको रहेछ। अनि त्यसको निम्ति चाहिँ हामीले पढ्यौँ, निर्देशिका त्यही पढ्यौँ हामीले।
तपाईँहरूले पनि पढाइ निर्देशिका हो,
त्यस पछाडि हामी चाहिँ विभिन्न ठाउँमा शिक्षा विभागमा, जिल्ला शिक्षा कार्यालयमा, तत्कालीन जिल्ला शिक्षा कार्यालय, शिक्षा मन्त्रालयसम्म पनि गयौँ, मन्त्रीज्यूको सम्बन्धमा पनि पुग्यौँ हामी। अनि पुग्दाखेरि चाहिँ के कुरा आयो भन्दा यो निर्देशिकामा चाहिँ नि उल्लेख गरिएको, तर यसको बजेटमा चाहिँ कुनै पनि व्यवस्था नगरिएको हुनाले यो दिन नसक्ने भनेर भन्ने कुरा आयो।
तपाईँलाई दिइहाल्यो, आर्थिक सुविधा केही पनि पाउनु भएन मर्ज गरे पनि।
हामीले त्यो पैसा हामीले पाएनौँ, केही पनि पाइएन। ऊ अब त्यति बेलाको जिल्ला शिक्षा अधिकारीज्यू जो जसको पहल थियो विद्यालय मर्ज गर्नको निम्ति, उहाँले केही सहानुभूतिका साथ चाहिँ नि, किनभने उहाँको पनि पहिलो अभ्यास थियो कि नेपालमै लाग्छ मलाई चाहिँ दुईटा माध्यमिक विद्यालयहरू, त्यो पनि त्यति पुराना स्कुलहरू, त्यो पनि त्यति स्थापित विद्यालयहरू मर्ज भएको चाहिँ यो पहिलो अनुभव हुनुपर्छ। र उहाँको अनुभवमा पनि यसरी चाहिँ नि दुईटा स्कुलहरू मर्ज भएका थिएनन्। त्यसो हुनाले उहाँलाई पनि एउटा चाहिँ नयाँ प्रयोग गरौँ भनेर भन्ने नै थियो। हामीलाई पनि के थियो भन्दाखेरि त्यो एउटै समुदायमा भएका दुईटा स्थापित विद्यालय जससँग चाहिँ त्यहाँका सम्पूर्ण पूर्व विद्यार्थीदेखि सरकारवालाहरूको चाहिँ भावना जोडिएको छ, दुईटा स्कुललाई एउटा बनाउनु चाहिँ नि त्यो त्यति प्रिय कुरा थिएन।
यति राम्रो तपाईँले ऐतिहासिक काम गर्नुभयो। हुन त अहिले तपाईँले बाध्यता कुरा पनि के के राख्नु, विद्यार्थी सङ्ख्या कम भएको भए पनि एउटा राम्रो कदम रहेछ नि त।
हजुर हजुर हो।
देशमा नै यो पहिलो कदम नयाँ नै हो, दुईटा माध्यमिक विद्यालय यसरी मर्ज गरेर जाने भन्ने कुरा हुँदा पनि सरकारले जारी गरेको निर्देशिकामा पनि लागू नभएको, कानुन नभएको कुरा सुन्दा त दुःख लाग्ने कुरा स्वाभाविक हो नि। अभिभावकहरूले यो कुरामा त्यति चासो चिन्ता गर्दैन।
अभिभावकहरूको चासो चिन्तन चाहिँ नि हुन्छ, तर यो सरकारी जुन यो नीति नियमका कुराहरू छन्, अब त्यो नीति नियमले पनि खासै चाहिँ नि यसरी सपोर्टिभ रोल चाहिँ नि खेलेको जस्तो देखिन्न त्यहाँनिर।
तपाईँहरूले आर्थिक सुविधा त पाउनु भएन, भौतिक पूर्वाधार विकास त भयो होला नि त। विद्यालय भवन, शौचालय, खानेपानीको सुविधा राम्रोसँग दियो कि दिएन?
त्यसमा
मर्ज गर्दा
पनि हामी चाहिँ विमुख भयौँ, त्यो पनि हामीले पाएनौँ, धेरैचोटि पहल गरियो।
त्यो पनि पाउनु भएन।
त्यस पछाडि अब जुन शिक्षा अधिकारी हुनुहुन्थ्यो विद्यालय मर्ज हुँदाखेरि उहाँको विशेष सहानुभूति थियो। उहाँ जब सरुवा भएर गइहाल्नुभयो, त्यस पछाडि आउने शिक्षा अधिकारीहरूले पटक्कै चासो र चिन्तन दिनु भएन।
त्यो विद्यालयप्रति। यो दुःखका साथ भन्छु, मैले चाहिँ 3 जना 4 जना शिक्षा अधिकारीहरूलाई त्यसभन्दा पछाडि लगातार विद्यालयमा लगेर चाहिँ भिजिट गराएँ, विद्यालयको अवस्था देखाएँ, इन्जिनियरलाई लिएर गएँ, अब चाहिँ त्यहाँको अवस्था देखाएँ।
देखाउनु भयो।
तर पनि उहाँहरूले चाहिँ नि न मर्मत सम्भारको कुरा, न चाहिँ खानेपानी, न शौचालय आदि इत्यादि केही कुराहरूमा पनि त्यस पछाडि कुनै पनि पहल शिक्षा कार्यालयबाट भएन। र अब यो अहिले चाहिँ नि अहिलेको अवस्थामा पुग्नु भनेको चाहिँ अभिभावकहरूको एकदम निरन्तर हामीप्रतिको विश्वास, हामीले विश्वास जित्न कसरी सक्यौँ भन्दा अहिले हामीसँग 192 जना विद्यार्थी चाहिँ भक्तपुरबाट आउँछन्। हामीसँग 3टा बस छ विद्यालयको, भाडामा दिएको बस, बसबाट चाहिँ विद्यार्थी आउँछन्।
हजुर।
12 देखि 15 किलोमिटर टाढाबाट विद्यार्थी आउँछन्, जहाँ चाहिँ
पढाउने माध्यम तपाईँको नेपाली माध्यम छ कि अङ्ग्रेजी माध्यम छ?
हामीले अङ्ग्रेजी माध्यममै गरेका छौँ, तर चाहिँ गाउँबाट पढेर आएको विद्यार्थीलाई भाषाको कारणले वञ्चित गर्न हुँदैन भन्ने कुरामा पनि हामी सचेत छौँ। अब जुन बच्चालाई अङ्ग्रेजी कठिन हुन्छ, जसले अङ्ग्रेजीको कारणले गर्दाखेरि कुनै सिकाइमा चाहिँ ऊ पछाडि पर्छ भने त्यस्तो बेलामा उसलाई नेपाली भाषाको प्रयोग गर्न दिनुपर्छ। नेपाली भाषामा किनभने विषयवस्तु सिकाउने हो, भाषा त उसले पछाडि सिक्न पनि सक्छ। भाषाको कारणले भाषा नै क्वालिटीको इन्डिकेटर हो भन्ने कुरामा म विश्वास गर्दिनँ। भाषा चाहिँ एउटा कम्युनिकेसनको माध्यम हो, तर यो क्वालिटीको इन्डिकेटर चाहिँ होइन। यसैलाई चाहिँ यो अङ्ग्रेजी भाषा जान्दछ, त्यसो हुनाले त्यहाँ क्वालिटी एजुकेसन छ भन्ने कुरामा विश्वास गर्न हुन्न हामीले चाहिँ।
त्यसो भए हामी अब एउटा कुरा बुझौँ, तपाईँहरूले लगभग 72 सालतिर विद्यालय मर्ज गर्नुभयो होइन त?
हजुर,
विद्यालय मर्ज गर्ने बेलामा तपाईँलाई स्रोत व्यक्तिले, तपाईँलाई दिनेले, तपाईँलाई शिक्षा कार्यालयले एउटा निर्देशिका दिए, विद्यालय मर्ज गरेर आउनुभयो भने यो सुविधा दिन्छु भनेर दिए।
हजुर, हो,
तर तपाईँहरूले मर्ज गर्नुभयो, दुईवटा विद्यालय व्यवस्थापन निर्णय पनि गरे होइन, तपाईँहरूले कार्यान्वयन पनि गरेर देखाइदिनु भयो, मर्ज गर्नुभयो, तर पनि तपाईँहरूले भौतिक सुविधा पनि पाउनु भएन, आर्थिक सहयोग पनि केही पनि पाउनु भएन।
हजुर, हजुर, हजुर। अब त्यसमा चाहिँ नि प्रष्ट रूपमा के भनिएको छ भने भौतिक सुविधा, शिक्षक दरबन्दी र आर्थिक सुविधाको सहयोगको निम्ति पहिलो प्राथमिकतामा राखिने भन्ने छ, निर्देशिकाले यही भन्छ।
त्यो कुरा हो नि त। भन्ने छ हो।
तर न शिक्षक दरबन्दीको सम्बन्धमा सहानुभूति राखियो,
72देखि अहिले 76सम्म आउँदाखेरि तपाईँले कुनै पनि सुविधा पाउनु भएन।
दरबन्दी नै काटेर लगिहाल्यो, दरबन्दी काटेरै लगिहाल्यो शिक्षा अधिकारीले त।
यो कुरा हो।
ल तपाईँको चाहिँ निमावि तहमा चाहिँ हाम्रो 5 जना शिक्षक हुनुहुन्थ्यो, अब 4 जनाको चाहिँ नि दरबन्दी हुन्छ निमाविमा, तपाईँले चाहिँ एकजना बढिरहेछन्, त्यसो हुनाले यो दरबन्दी काटेँ भनेर मैले चाहिँ धेरैचोटि उहाँसँग गएँ, ल यो अवस्थामा हामीले विद्यालय लगातार राम्रो इम्प्रुभमेन्टमा गएको छ। दुईवटा विद्यालय जोडिँदाखेरि करिब करिब 100का हाराहारीका विद्यार्थी अहिले 450 पुगेका छन्।
पुगेका छन्।
अब गाडी चढेर विद्यार्थी आउँछ, गाडी भाडा विद्यार्थीले अभिभावकले गाडी भाडा तिर्छन्, अभिभावकले चाहिँ त्यति सपोर्टिभ रोल छ, अभिभावकको भरोसा छ उहाँहरूमा। यो चाहिँ अब निजी विद्यालयबाट विद्यार्थी निकालेर हामी कहाँ अधिकांश अहिले चाहिँ 60% भन्दा बढी विद्यार्थी हामी कहाँ आएका निजी विद्यालयबाट निकालेर विद्यार्थी।
अहिले तपाईँ कहाँ बोर्डिङतिर पनि विद्यार्थीहरू आउनु थाल्यो होइन?
हजुर, तर चाहिँ अब शिक्षा कार्यालयले के भन्छ, अब तपाईँको अस्ति मात्रै पनि शिक्षा अधिकारीले भन्नुभयो कि यो चाहिँ नि विद्यार्थी शिक्षकको अनुपातमा अलिकति तपाईँको चाहिँ नमिले हुनाले शिक्षक चाहिँ पठाउन नसकिने कमै छ।
अलिक कमै छ विद्यार्थी भन्नु अझै शिक्षक सङ्ख्याको आधारमा अलिक कम देख्यो उसले।
त्यो चाहिँ के आधारमा के भन्नु, कहिले कसरी भन्नुभयो त भन्दा 73 सालको डाटाले यस्तो भन्यो भनेर भन्नुभयो क्या। 73 सालको डाटा देखाएर 76 सालमा शिक्षक विद्यार्थीको अनुपात हेर्न मिल्छ र? त्यो 73को अनुपातमा 73मा थियो होला, कम थियो होला, 76को हेर्नु पऱ्यो नि।
अहिले त बढेर आयो नि त, तपाईँहरूले बढाउनु भयो नि त होइन, गर्नुभयो, बढाउनु भयो।
अहिले 3 वर्षमा त धेरै 25% भन्दा बढी विद्यार्थी बढेको छ यो 3 वर्षको अवधिमा। अनि त्यो पो हेर्नु पऱ्यो त। त्यसो हुनाले यो कुरा अलिक मिलिराखेको छैन।
ठिकै छ। अब यो शिक्षा विभाग, शिक्षाको कुरा होइन, जिल्ला शिक्षा कार्यालयको कुरा, समन्वय समितिको कुरालाई स्थगित गरौँ। अहिले तपाईँलाई स्थानीय सरकारले, नगरपालिकाले त राम्रैसँग हेरेको होला, आर्थिक सहयोग पनि गरे होला, तपाईँले राम्रो गरे भन्नुभएको छ होइन, यो पनि एउटा पक्ष छ। अर्को अब सामुदायिक विद्यालयमा पढाउने टिचरहरूले आफ्नै विद्यालयमा विद्यार्थी नपढाइकन, छोरीछोरी नपढाइकन बोर्डिङतिर लगेको भन्ने गुनासो पनि छ नि तपाईँहरूप्रति।
छ।
यो समस्या तपाईँकोमा कस्तो छ?
अब यसमा चाहिँ के रहेछ भन्दाखेरि सबभन्दा मूल कुरा हुन त चाहिँ नि शिक्षकको शिक्षामा सुधार आयो भने 50% समस्या समाधान हुने रहेछ।
हो,
शिक्षाको 50% चाहिँ नि समस्याहरू जति छन् ती समाधान हुन्छन्।
समाधान हुन्छ।
बाँकी 50% चाहिँ नि नीतिसँग सम्बन्धित होलान्, शिक्षा नीतिसँग सम्बन्धित होलान्, ऐन कानुनसँग सम्बन्धित होलान्, आर्थिक पक्षसँग सम्बन्धित होलान्, त्यो हुने रहेछ। अब जहाँसम्म शिक्षकहरूले सरकारी स्कुलमा पढाउने शिक्षकहरूले निजी विद्यालयमा विद्यार्थी पठाए त्यस कारणले बिग्रियो भनेर भन्ने कुरा छ, त्यो चाहिँ आंशिक सत्य चाहिँ हो, तर पूर्ण सत्य होइन।
होइन, त्यो कारणले बिग्रियो भन्ने कुरा होइन। शिक्षकहरूलाई त आफूले पढाएको स्कुलमा आफैलाई विश्वास छैन भने अभिभावकले कसरी विद्यार्थी ल्याउने भन्ने क्वेसन आयो यहाँ आम रूपमा।
हो।
निजी विद्यालय सञ्चालकहरूले पनि त्यो भन्नुभयो, राज्यको तर्फबाट पनि त्यो भन्नुभयो, सरकारले पनि तपाईँहरूलाई अहिले त एउटा सुझाव पनि दिया होला, निर्देशन पनि दिया होला होइन। अधिकांश चाहिँ निजामती कर्मचारीका छोराछोरीहरू, शिक्षकका छोराछोरीहरू चाहिँ सामुदायिक विद्यालयमा लानुपर्छ भन्ने कुरा त आइरहेको छ नि, होइन त लहरको रूपमा आएको छ।
हो हो
अहिले पछि तपाईँहरूलाई ताकेदा पनि लगाउला।
हजुर।
यो चाहिँ यसको अवस्था के छ तपाईँकोमा भन्न खोजेँ मैले। जहिले अहिले तपाईँले जसरी भन्नुभयो नि त, निजी विद्यालयबाट बोर्डिङ पढ्ने हामी कहाँ विद्यार्थी 100 जना आएछन्, बोर्डिङ जस्तै हाराहारीमा हामी पुगिसक्यौँ, भक्तपुरका विद्यार्थी हाम्रो 150 जना आउँछन्, दुई तिनवटा स्कुलको बस छ, हाम्रो अङ्ग्रेजी माध्यमबाट पनि पढाउँछौँ हामी, नेपाली अङ्ग्रेजी दुइटै होला। यो चाहिँ अवस्था तपाईँले चाहिँ ल्याउनु भएको छ, तपाईँले स्कुलको नेतृत्व गर्नुभएको छ भनेपछि त तपाईँले अब आफ्ना माताका टिचरहरूलाई, शिक्षकहरूलाई पनि त भन्न सक्ने हुनुभयो। प्रधानाध्यापक हैसियतले तपाईँले स्टाफ मिटिङमा है सर यो कुरा आएको छ, अब चाहिँ तपाईँका छोराछोरीहरू अनिवार्य रूपमा आफ्नै स्कुलमा पढाउँ, सामुदायिक विद्यालयमा लैजाउँ भनेर त भन्नुभयो होला नि। मैले यो कुरामा चाहिँ चासो दिन खोजेँ।
यहाँनिर चाहिँ नि के रहेछ भने हामीहरूको केसलाई हेर्दाखेरि ठ्याक्कै हाम्रो स्कुलको अवस्थालाई हेर्दाखेरि चाहिँ हामी कहाँ पढाउने शिक्षकहरूका छोराछोरी धेरैका छोराछोरीहरूले स्कुल एजुकेसन पुरा गरिसक्नु भएको छ।
एकाध होला, धेर थोर बाँकी
एकाध बाँकी हुनुहुन्छ, धेर थोर बाँकी हुनुहुन्छ। अब केही चाहिँ नि के छन् भन्दाखेरि साह्रै मसिना बच्चाहरू छन्, धेरै टाढा बस्नुहुन्छ उहाँहरू। मसिनो बच्चालाई टाढादेखि लिएर आउन सक्ने अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि अब
त टाढा बस्ने उतातिर पढाउनु होला, मन्टेसरी स्कुलतिर राख्नु होला, त्यो अलग कुरा भयो।
हजुर त्यस्तो हजुर हो
मैले भने हजुरको स्कुलको कुरा त थरै होला नि ल, त्यहाँ तपाईँसँग समस्या पऱ्यो होला, त्यो वरिपरिको सामुदायिक विद्यालयको कुरा पनि तपाईँले हेर्नु भएको छ नि त होइन।
हजुर हो हजुर हेर्छु।
यस्तो समस्या त छ, यसका समाधान गर्ने कुरामा चाहिँ तपाईँहरूको कतिको ध्यान गएको छ भन्ने
त्यसमा चाहिँ नि शिक्षक मात्रै होइन, सबै सरकारी कर्मचारीहरूले अथवा सरकारी दानापानी खाने सबैका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढाउँ भनेर सुरु गरौँ न त अभियान।
भइरहेको छ सरकार, भनेको छ।
त्यो सबै गरौँ। त्यहाँ कहाँबाट सुरु गर्ने भन्दा शिक्षकलाई नै किन भिक्टिम बनाउने, शिक्षा मन्त्रीबाट सुरु गरौँ, सचिवबाट सुरु गरौँ, अनि त्यहाँबाट डिजीको चाहिँ छोराछोरी ल्याउँ, नाति नातिना ल्याउँ, त्यस पछाडि चाहिँ नि शिक्षा अधिकारीका ल्याउँ, नगरपालिका ल्याउँ।
त्यसो मतलब तपाईँहरूको वरिपरिको शिक्षकहरूले चाहिँ त्यही भन्नुभएको छ क्या हो?
यो होइन, यो
पहिला शिक्षा मन्त्रीको छोराछोरी पठाएपछि अनि ल्याउँछौँ भन्नुभएको छ क्या?
त्यो भरोसा अब विश्वास नभएको भने त चाहिँ नि मन्त्रीलाई पनि विश्वास नभएको होला, त्यसो भए विश्वास नभएर होइन। अब यो समग्र वातावरण चाहिँ अब निजीमा चाहिँ पढाउनै हुँदैन भन्ने पनि होइन, निजीमा पनि पढाउनुहुन्छ। निजी किनभने त्यो सरकारले नै खोलेको स्कुल, खोल्न दिएको अनुमति दिएको स्कुल हो नि। निजी भन्दैमा चाहिँ नि त्यहाँ पढाइ लेखाइ राम्रो भएको छैन भनेर भन्ने त होइन। अब यो त चोइस हो। अब यो चुज गर्न पाउने मेनु चाहिँ जसकोमा राम्रो छ।
ठिक छ, मैले तपाईँले भनेको कुरा बुझेँ। निजी विद्यालयमा पढाइको व्यवस्था पनि राम्रो छ, उनीहरूले मिहिनेत गरेका छन्, लगानी पनि छ, अभिभावकको पनि चासो पनि दिएका छन्, रिजल्ट राम्रो छ, त्यो राष्ट्रिय स्तरको रिजल्ट त बताइहाल्यो नि।
हजुर हजुर हजुर
मैले भन्न खोजेको कुरा के भने टिचरले आफैले आफूले पढाएको विश्वास त गरेन भन्ने गुनासो आएको छ नि त। आफूले पढाएको विद्यालयमा आफ्नो छोराछोरी पढाउनलाई चाहिँ विश्वास नगर्ने, मैले पढाएको चाहिँ ठिक भएन भन्ने र अर्को स्कुलमा लगेर पढाउने, बोर्डिङमा पढाउने गर्नु भएन नि सर।
हो
आफूले पनि मिहिनेत गर्नु पऱ्यो, त्यहाँ बोर्डिङ जस्तो बनाउन कोसिस गर्नु पऱ्यो।
गरौँ, कोसिस गरौँ।
आम चासोको विषय चाहिँ यो हो नि त।
हो। अब यहाँनिर कुरो के आयो भन्दाखेरि गुणस्तर भनेको पढाइ लेखाइ मात्रै हुँदो रहेनछ। गुणस्तरीय शिक्षा हुनको निम्ति अरू पनि धेरै फ्याक्टरहरू हुँदा रहेछन्। त्यहाँको भौतिक संरचना, त्यहाँ हुने एक्स्ट्रा करिकुलर एक्टिभिटीका कुराहरू, अनि यी सबै कुराहरू धेरै कुराहरू जोडिएपछि चाहिँ अनि ती सबैले चाहिँ अब शिक्षा एउटा पाटो त छँदैछ, त्योभन्दा बाहेक शिक्षक चाहिँ क्वालिफाइड छ, शिक्षकले राम्रो पढाउँदैन सबै कुरा चाहिँ भइहाल्छ भन्ने कुरा होइन रहेछ। जस्तै निजी विद्यालयहरूमा आकर्षण बढ्नुको कारण के भने अलि महँगो छ उनीहरूको, तर उनीहरूले लगानी पनि त गरेका छन्। विद्यार्थीले चाहिँ नि पाउने सुविधाहरू पनि थपिएका छन् त्यहाँ कति निजी विद्यालयहरूमा, सबै निजीमा होइन कि धेरै निजी विद्यालयहरूले अहिले चाहिँ नि त्यो एउटा चाहिँ लगानीकै रूपमा चाहिँ राम्रो लगानी गर्नुभएको छ। अब त्यो सरकारी स्कुलमा त्यो हुन बाँकी छ अझै पनि।
जस तपाईँहरू मेहनत गर्दै जानुहुन्छ होइन, यो कुरामा तपाईँहरू सचेत हुनुहुन्छ, सुधार गर्दै जानुहुन्छ।
जस्तै होइन, हजुर हो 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 हजुर हो।
अब अन्तिममा मैले सरसँग एउटा जिज्ञासा राखेँ, तपाईँहरूकोमा अहिले यो बिदा छ नि, यो दसैँ तिहारको बिदाको समयलाई कसरी समायोजन गरेको छ विद्यालयले वा तपाईँको नगर शिक्षा समितिले, यो बारेमा जानकारी गराउनु।
अब हामीहरूकोमा चाहिँ ललितपुर महानगरपालिकाले अहिले एउटा क्यालेन्डर, वार्षिक क्यालेन्डर तयार गरेको छ।
हजुर,
त्यसमा चाहिँ सबै सामुदायिक विद्यालयहरूलाई एउटै क्यालेन्डर मा बाँधेको छ, जसले गर्दाखेरि अब हामीहरूको दसैँको बिदा फुलपातीको अघिल्लो दिनतिर मात्रै हुन्छ। पहिला पहिला चाहिँ घटस्थापनाबाट बिदा हुन्थ्यो भने अहिले चाहिँ नि त्यो गरेको छैन। तर चाहिँ दसैँ र तिहारको बिचमा जुन 10 दिन 12 दिन कक्षा सञ्चालन हुनेछ अब यो थियो, त्यसलाई चाहिँ त्यो ग्यापलाई मिलाइकन पछाडि मौसमी बिदाबाट समायोजन हुने गरी, जाडो बिदामा चाहिँ एक महिनाको बिदा हुन्थ्यो भनेपछि अब त्यो बिदाबाट समायोजन हुने गरी।
त्यो ग्यापलाई मिलाएर नगरपालिका अन्तर्गतमा सबै विद्यालयमा एउटै चाहिँ नियम तपाईँहरूमा लागू हुन्छ होइन?
हजुर हो हो हजुर हो हजुर हो
हुन्छ, अब ईश्वर सर समय दिनुभयो, राम्रो सुझाव राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर। अब यो अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद सर।
आदरणीय दर्शक, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ श्री चण्डी आदर्श सरल मावि ललितपुरबाट प्रधानाध्यापक ईश्वर प्रसाद पोखरेल सरसँग हामी कुराकानी गर्दै थियौँ। यो छलफल तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।